दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 23 गते शनिबार, एसपी सम्वत 2026 अगस्त 8 तारिक। यसैगरी आज साउन कृष्ण दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारमाथि किन रासोपाकै सांसदहरू खनिएका छन् त, कालो चस्मा हटाउने विषय के हो, आज यसबारेमा जानकारी दिनेछौँ। प्रतिनिधि सभामा चलेको नेताहरूको दोहोरी, सरकारमाथि लागेको गम्भीर आरोप प्रत्यारोप, बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त, रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण कहाँ पुग्यो, गृहमा सुधनको कमब्याकसँगै विभिन्न काण्डहरू खोतलिन थाले, नेपाली काङ्ग्रेसमा गगन र देउवाको लडाईँ, नेकपा एमालेमा ओलीलाई हटाउने पक्षमा जनमत बढ्यो, एमाले किन सरकारको राजीनामा मागिरहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको पछिल्लो काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। चीनसँग उच्च स्तरीय भेटवार्ताको अडानमा रासोपाका सभापति रवि लामिछानेको भ्रमण अनिश्चित बनेको प्रसङ्गबाट। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको चीन भ्रमण अन्यलमा परेको छ। चिनिया पक्षको पहलमा लामिछाने साउनको अन्तिम वा भदौको पहिलो साता चीन भ्रमणमा जाने गरी पार्टीले तयारी थालेको थियो। चिनिया कम्युनिस्ट पार्टी र रासोपा दुवै पक्षको पहलमा भ्रमण मिति तय गरिने भनिए पनि अहिलेसम्म टुङ्गो नलागेको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। सभापति लामिछाने र आचार्यबीच छलफल भएको थियो। पार्टीको तर्फबाट उच्च स्तरीय भ्रमणको लागि को को सहभागी हुने, भ्रमण कति दिनको हुने, को कोसँग भेटवार्ता गर्ने लगायतका विषयमा टुङ्गो नलागेको आचार्यले जानकारी दिएका छन्। रासोपा विदेश विभागका पूर्व प्रमुख तथा परराष्ट्र मन्त्री शिशिर खनालले लामिछानेको चीन भ्रमणको आधिकारिक सूचना नआएको जानकारी दिएका छन्। उता चिनिया पक्षले पनि लामिछानेको चीन भ्रमणको विषयमा पहल भइराखेकाले दुवै पार्टीको समन्वयमा मिति तय हुने जानकारी दिएको छ। गत वर्ष जेनजी आन्दोलनपछि फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले 2/3 नजिक मत ल्याएर सरकार बनाएको छ। प्रम बालेन्द्र शाहको भारत भ्रमणको वातावरण बिग्रिएपछि सभापति लामिछाने जेठ 18 देखि 22 सम्म भारत भ्रमणमा गएका थिए। स्रोतका अनुसार लामिछानेले चीन भ्रमणको क्रममा राष्ट्रपति सी चिनफिङसँग पनि भेटवार्ता हुनुपर्ने अडान राखेका छन्। भारतसँग उच्च स्तरीय भ्रमण भएकाले चीनसँग पनि त्यही स्तरको भ्रमण हुनुपर्ने उनको प्रस्ताव रहेको छ। यस विषयमा एउटा छिमेकी मुलुकसँग उच्च स्तरीय छलफल भएपछि अर्को छिमेकी मुलुकसँग पनि सोही स्तरको भ्रमणको अपेक्षा राख्नु स्वाभाविक भएको आचार्यको तर्क रहेको छ। यद्यपि चिनिया कम्युनिस्ट पार्टीका महासचिव पनि रहेका राष्ट्रपति सीले पार्टीको प्रमुखको हैसियतमा पूर्व नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्ड बाहेक अन्य नेपाली नेतासँग भेट गरेका छैनन्। गृहमन्त्री सुधन गुरुङले निरन्तरको आन्दोलन र जनताका तत्कालीन समस्या र मागको कारण आफूले योजनामुखी काम प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको बताएका छन्। उनले पदभार सम्हाले यता एकपछि अर्को आन्दोलन भइरहेकाले मन्त्रालयका दीर्घकालीन योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न नपाएको गुनासो गरेका छन्। यो 4 महिनामा मैले काम नै गर्न पाएको छैन। साँच्चै भन्ने हो भने कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले यो भएन भनेको छ, कहिले त्यो भएन भनेको छ। यो अवधिमा हरेकचोटि केही न केही त भएको छ, मैले काम गर्न पाएको छैन। उनले जेनजी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनको लागि आवश्यक नीति, योजना र कार्यक्रम बनाउनु पर्ने भए पनि परिस्थिति अनुकूल नभएको बताए। यद्यपि जेनजी सहितका परिवार र जेनजी पुस्ताका मागहरू पहिलो प्राथमिकतामा राखेको उनको भनाइरहेको छ। उनले जेनजी आन्दोलनलाई लिएर राजनीति गरिरहेका जेनजी अगुवाप्रति आपत्ति जनाए। उनले पछिल्लो समय राजनीति गरिरहेका जेनजी प्रतिनिधिहरूको नियत ठिक नरहेको आशंका व्यक्त गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा रासोपाका वरिष्ठ नेता समेत रहेका प्रम बालेन्द्र शाह बालेनले संविधान संशोधनको आवश्यकता नरहेको बताएका छन्। उनले यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको बताएका हुन्। एक राजनीतिक भेटवार्ताको क्रममा उनले सरकार र रासोपालाई संविधान संशोधनको आवश्यकता नभएको बताए। वार्तामा सहभागी एक नेताले शाहको अभिव्यक्तिलाई उद्धृत गर्दै भने, सरकार र रासोपालाई संविधान संशोधन चाहिएकै छैन। अन्य दलहरूले लामो समयदेखि संविधान संशोधनको कुरा उठाइरहेकाले सरकारले प्रक्रिया अगाडि बढाएको मात्र हो। यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको छैन। संविधान संशोधन नहुने देखेर नै एमाले सहितका दलहरूले कार्यदलबाट आफ्ना प्रतिनिधि फिर्ता लिएको बताइएको छ। शाह आफै संविधान संशोधनप्रति सकारात्मक नदेखिएपछि यो कार्यदलको औचित्य के रहन्छ भन्ने प्रश्न उठेको छ। संविधान संशोधनको लागि आवश्यक 2/3 बहुमत नजिक रहेको रासोपा तथा उसैको नेतृत्वमा रहेको वर्तमान सरकार प्रमुखको यस्तो अभिव्यक्तिपछि संविधान संशोधनको बहसलाई फेरि एकपटक केवल राजनीतिक स्टन्टको रूपमा मात्र हेरिन थालेको भन्दै टीका टिप्पणी हुन थालेको छ। नेकपा एमालेकी सांसद यशोदा बरालले सरकारको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङको राजीनामा मागेकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै बरालले शान्ति सुरक्षा कायम गर्न र जनताका समस्या सम्बोधन गर्न सरकार पूर्णतया असफल भएको दावी गरिन्। सुनसरीमा भएको साम्प्रदायिक तनावको विषय उठाउँदै उनले हिमाल पहाड तराई कोही छैन पराई भन्ने नाराको साथ सबै नेपाली एक भएर बस्नु पर्नेमा जोड दिएकी हुन्। उनले सरकारको नैतिकतामाथि प्रश्न उठाइन्। हिजो नैतिकताको कुरा गर्ने प्रम बालेन्द्र शाह र सुदनजी आज कहाँ हुनुहुन्छ? यदि सरकारले देशमा शान्ति सुरक्षा दिन सक्दैन भने उहाँहरूले तत्काल राजीनामा दिनुपर्छ। संसदमा 182 जना सांसदहरू हुनुहुन्छ, अरू कसैले सरकार चलाउनुहुन्छ, तर यो असफल नेतृत्व अब चल्न सक्दैन, उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रचना खतिवड़ाले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न माग गरेकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले सरकारले शहीदका परिवार र घाइतेसँग एक महिनाभित्र पूरा गर्ने गरी 23 बुँदे सहमतिको एक महिना 4 दिन पुग्दा समेत कार्यान्वयन हुन नसकेको भन्दै आपत्ति जनाएकी हुन्। उनले राज्यले गरेको बाचा पूरा नगर्दा पीडितको पीडा थप बढ्दै गएको गुनासो गरिन्। उनले अबको एक महिनाभित्र उक्त सहमतिको लागि कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गर्न सरकारसँग माग गरिन्। उनले घाइते र शहीद परिवारको लागि एकद्वार सेवा तुरुन्त सुचारू गर्न तथा घाइते तथा शहीदका परिवारलाई एउटै कामको लागि धेरै कार्यालय धाउन नपर्ने वातावरण निर्माण गर्न समेत सरकारको ध्यानाकर्षण गराएकी हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले चुनावको बेला आफूहरूले नो लाइन अनलाइन भनेर गरेको भाषणको स्मरण गराएका छन्। कहिलेकाहीँ म कन्फ्युज हुन्छु, मेरै गालामा मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामीले सरकारी कार्यालयहरूमा नो लाइन, रासोपाको पालामा ओन्ली अनलाइन भनेर आफैले गरेको भाषण सम्झिँदा उनले प्रतिनिधि सभाको बैठकमा गुनासो गरेका छन्। अनि पुरानो भाषण सम्झिँदा लाज लागेको बताए। आज जनता भात पकाउने ग्यासको लागि दिनभर रातैभरि मध्यरातसम्म लाइन बसेको दृश्यले मलाई साँच्चीकै लाज लागेको छ। ग्यासको अभाव देशैभरि रहेको हो कि मन्त्रीको क्वार्टरमा ग्यासको अभाव छ कि छैन, उनले प्रश्न गरेका छन्। यदि कृत्रिम अभाव सिर्जना गरिएको हो भने किन कारबाही नगरेको? ग्यास वारवार्ती आएर पनि कालोबजारी भएको हो भने ती कालोबजारी गर्नेलाई कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई, उनले प्रश्न गरेका छन्। चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। नयाँ सरकार नभएर नयाँ संस्कार चाहेको रमेश प्रसाईको भनाइ रहेको छ।
लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले राष्ट्रिय सार्वभौम सत्ता, आन्तरिक सुरक्षा र जनसरोकारका विविध मुद्दामा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको विशेष समयमा बोलेका सांसद राईले लिपुलेकदेखि मधेसमा हुने दलित विभेदसम्मका विषयमा सरकारसँग जवाफ माग गरेका छन्। लिपुलेक क्षेत्रमा भारत र चीनले व्यापार सुरु गरेको भन्ने समाचार बाहिर आएको भन्दै उनले यसबारे सरकारले सदनमा स्पष्ट जवाफ दिनुपर्ने बताएका छन्। नेपालको भूमिमा हुने यस्ता गतिविधिबारे राज्य बेखबर हुन नहुने उनको तर्क रहेको छ। देशमा हिन्दू सम्राट सेना जस्ता निजी दस्ताहरू सक्रिय हुन थालेकोमा आपत्ति जनाएका उनले यसबारे खोजबिन हुनुपर्ने बताए। नेपाली सेना बाहेक अन्य कुनै पनि समूहलाई सेनाको नाममा गतिविधि गर्न निषेध गरियोस् कि त सरकारले अरूलाई पनि सेना बनाउन अनुमति दिनु पर्यो। मधेसका दलितहरूले अझै पनि सार्वजनिक धारामा पानी भर्न नपाएको गुनासो गरिरहेको भन्दै साम्पाङले यस्तो जातीय विभेदको तत्काल अन्त्य गर्न माग गरेका छन्। गत साउन 5 गते जानकी मन्दिरमा आफ्नो पार्टीका श्रमदाताहरूमाथि दुर्व्यवहार भएको भन्दै उनले दोषीमाथि कारबाही हुनुपर्ने माग गरे। वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्ने र उनीहरूलाई तत्काल धनी पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्न उनले सरकारलाई आग्रह गरेका छन्। जनताले पैसा तिरेर किन्छु भन्दा पनि ग्यास र तेल नपाउनु दुखद भएको भन्दै उनले आपूर्ति व्यवस्था सहज बनाउन र विकास आयोजनाका ठेक्काहरू छिटो अगाडि बढाउन आग्रह गरेका राईले सरकारबाट गफ र आश्वासन मात्र नभई कामको अपेक्षा गरेको बताएका छन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सीमा सम्बन्धी विवादबारे परम बालेन्द्र शाहको जवाफ माग गरेर 2.5 महिनासम्म संसदमा विरोध गर्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्। आफूहरूले जवाफ मागिरहने र सरकारले नसुने झैँ गरिरहने गरेको पनि 2.5 महिना भइसकेको भन्दै उनले यही विषयलाई लिएर जनताले के भनिरहेका छन् भन्ने ख्याल गर्न सबैलाई आग्रह गरेका छन्। सभामुख महोदय, म यो विषयमा अगाडिदेखि नै सकभर छिटो टुङ्गो लगाउँ भन्नेमा रहेको छु, किनभने जनताले तपाई हामी नेपाली जनताहरूको प्रतिनिधि भएर आएको हिसाबले पनि जनताले तपाई हामीलाई कुरी कुरी गरिराखेका छन्। यो विषयमा कतिन्जेल संसदमा विषय उठाइराख्ने भन्ने उनको प्रश्न रहेको छ। यसको निष्कर्ष बालेन्द्र शाह, सभामुख डोलप्रसाद अर्याल र संसदीय दलको नेता आदिबाटै आउनुपर्ने बताए। सभामुखकै अगाडि भएको विषयलाई लतरपतर बनाएर अगाडि बढ्न नहुने उनको भनाइरहेको छ। 17 जेठमा बालेनले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिएका थिए। त्यसक्रममा उनले भारतसँगको सीमा विवाद बारे बोलेका थिए। लिपुलेक लिम्पिया धुरा सम्बन्धी विषयमा नेपाल सरकारले अफिसियल रूपमा भारत सरकारलाई नोट पठाएको र त्यसको जवाफ प्राप्त भएको विषय बालेनले जानकारी गराएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले बालेनको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै तातोपानी नाका र अरनिको राजमार्ग तत्काल सञ्चालनमा ल्याउन सरकारसँग आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद दुलालले प्रम शाहले संसदमा दिएको नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन, स्पष्ट पार्न वा संसदको अभिलेखबाट हटाउन आफूहरू लामो समयदेखि माग गर्दै आएको बताए। उनले राष्ट्रियताको विषयमा कुनै सम्झौता हुन नसक्ने उल्लेख गर्दै उक्त अभिव्यक्ति संसदको रेकर्डमा राख्न नहुने धारणा राखेका हुन्। शाहलाई संसदमा उपस्थित गराई जवाफ दिन लगाउन वा सभामुखले यस विषयमा रुलिङ गर्नुपर्ने उनको माग रहेको छ। सांसद दुलालले एक महिनादेखि पहिरोको कारण अवरुद्ध रहेको तातोपानी नाका र अरनिको राजमार्ग तत्काल सञ्चालनमा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। डाकलाङ, इको र लिपिङ क्षेत्रमा गएको पहिरोको कारण सडक बन्द हुँदा भोटेकोशी गाउँपालिकाको जनजीवन कष्टकर बनेको र चीनसँगको प्रमुख व्यापारिक मार्ग अवरुद्ध हुँदा व्यापारीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको गुनासो गरेका छन्।
प्रतिनिधि सभा सदस्य खुशबु ओलीले विगत 35 वर्षको राजनीतिक बहस दोहोर्याउनु भन्दा वर्तमान सरकारले परिणाममुखी काम गरेर देखाउनु पर्ने बताएकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ओलीले 35 वर्षमा के भयो भन्ने प्रश्न उठाइरहनु भन्दा अघिल्लो सरकारले गर्न नसकेका काम वर्तमान सरकारले पूरा गरेर उदाहरण प्रस्तुत गर्नुपर्ने बताइन्। उनले विगत 35 वर्षको राजनीतिक यात्राको जिम्मेवारी सबै वर्तमान प्रतिनिधिमाथि नपर्ने र अहिले संसदमा आएकाहरू विगतमा सक्रिय राजनीतिमा नभएको भन्दै आरोप प्रत्यारोप लगाउनु भन्दा काम गरेर देखाउनु पर्ने बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद टीका सङ्ग्रौला जुवालाले विपन्न र गरिब नागरिकको मृत्यु हुँदा दाह संस्कारको लागि राज्यले निशुल्क व्यवस्था गर्नुपर्ने माग गरेकी छन्। उनले पशुपति आर्यघाटमा लास जलाउने पैसा नभएर एक नागरिकले आफूसँग सहयोग मागेको घटना सुनाउँदै सरकारको ध्यान आकर्षण गराएकी हुन्। सांसद सङ्ग्रौलाले पशुपति आर्यघाटबाट एक विपन्न नागरिकले फोन गरेर आफ्नो आफन्तको लास दाह संस्कार गर्ने पैसा नभएको भन्दै सहयोगको याचना गरेको बताइन्। त्यो फोनले मलाई एकैछिन झस्कायो र दुखी बनायो। बाँचुन्जेल अनेक शीर्षकमा कर तिर्ने नागरिकले मर्दा पनि सम्मानजनक अन्तिम संस्कार नपाउनु दुखद रहेको छ। राज्यले नागरिकबाट कर मात्र लिने नभई उनीहरूको अन्तिम यात्रालाई सहज बनाउने जिम्मेवारी पनि लिनुपर्ने उनको भनाइरहेको छ। यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काठी सलाई राज्यले निशुल्क उपलब्ध गराउनु पर्छ। सङ्ग्रौलाले सरकारले जसको कोही छैन उसको सरकार भन्ने नारालाई व्यवहारमा उतार्न आग्रह गरेकी हुन्। नेकपा एमालेका सांसद मोहम्मद इस्तियाक राईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थिति देखिसक्यौं भनेर कटाक्ष गरेका छन्। सरकार 100 दिन चलाउँदा नै रातारात थिति बसाल्ने रविको भाषणप्रति उनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा टिप्पणी गरेका हुन्। सत्तारूढ दलको सभापतिले कुनै बेला भन्नुभएको थियो, हामीलाई 100 दिन चलाउन दिनुस्, थिति कसरी बसाल्नुपर्छ हामी रातारात देखाइदिन्छौँ, साँच्चीकै देखाइदिनु भएको छ। उनले सरकारले बसालेका थिति इतिहासका पान्नामा नमेटिने गरी दर्ज भएको बताए। सरकारले प्रतिनिधि सभा नियमावलीको बारम्बार उल्लङ्घन गरेको बताएका छन्। देशको नेतृत्वमा रहेका प्रम बालेनले राष्ट्रघाती विरुद्ध अभिव्यक्ति दिएको र सच्याउन बारम्बार माग गर्दा नसुनिएको धारणा राखे। नियमावली अनुसार बालेनसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुन नसकेको उनको भनाइरहेको छ। करको दर हेरफेर, शिक्षा र स्वास्थ्यको कर लगाएर हटाएको सम्झाए। बिजुलीमा कर, सुकुम्बासीलाई बिचल्ली बनाएको कुरा स्मरण गराएका छन्। उनले ग्यासको हाहाकार भएको, युवाहरूले आत्मदाह गरिरहेको, विदेशमा जाने युवाहरूको संख्या वृद्धि भएको, मिडिया हाउस तर्साइएको बताएका छन्। उनले किसानले रासायनिक मल नपाएको, सरकारी कार्यालयमा लाइन लागेको लगायतका कुरा सरकारको उपलब्धि हो र भन्दै कटाक्ष गरेका छन्। झापाको दमक नगरपालिकामा रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वामित्वको हिमालय महालक्ष्मी चिया बगानले लामो समयदेखि स्थानीय सरकारलाई बुझाउनु पर्ने करोडौं रुपियाँ सम्पत्ति कर तिर्न आलटाल गरेको बताइएको छ। दमक नगरपालिकाका अनुसार बगानले हालसम्म आफ्नो सम्पत्तिको सो मूल्याङ्कन गरी करको दायरामा आउनुको सट्टा विभिन्न बहानामा कर तिर्न अस्वीकार गर्दै आएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौलाका अनुसार सम्पत्ति कर लागू भएदेखि नै यो बगानले कर बुझाएको छैन। नगरपालिकाको मोटामोटी अनुमान अनुसार बगानले तिर्नुपर्ने करको बक्यौता 8 देखि 10 करोड रुपियाँसम्म पुगेको छ। बगान प्रशासनले आफ्नो सम्पत्तिको विवरण नगरपालिकालाई उपलब्ध नगराउँदा ठ्याक्कै कति कर उठाउनु पर्ने हो भन्ने यकिन गर्न समस्या भएको निरौलाले बताएका छन्। दमक नगरपालिकाको वडा नम्बर 9 र 4 मा फैलिएको यो चिया बगान 575 बिघा 17 कट्ठा 14 धुर क्षेत्रफलमा फैलिएको छ। रोचक कुरा के छ भने नम्बरी जग्गा बाहेक बगानले करिब 200 बिघा एलानी जग्गा समेत ओगटेको छ। बगानभित्र पूर्व राजपरिवार भ्रमणमा आउँदा बसोबास गर्ने भव्य भवन रहेको छ, जसलाई स्थानीय मिनी दरबार भन्ने गरेका छन्। यसका अतिरिक्त त्यहाँ अन्य अतिथि गृह र भौतिक संरचना पनि रहेका छन्।
यही 28 गते कांग्रेस संस्थापन इतरले गर्न लागेको भेलामा पूर्व सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने भएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले साउन 29 देखि 31 सम्म गर्ने तयारी भएको भेलामा देउवा पनि उपस्थित हुने जानकारी दिएका हुन्। कांग्रेसमा देउवा पक्षले गत पुसमा भएको दोस्रो विशेष महाधिवेशनबाट सभापति भएका गगन थापालाई सभापति स्वीकार गरेका छैनन्। गगन नेतृत्वमा पार्टीले नियमित 15औं महाधिवेशन थाल्ने तयारीमा लागिरहँदा संस्थापन इतर समूह अहिलेसम्म एकजुट भएको छैन। दुवै पक्षका नेताहरू एकले आरोप अर्कालाई प्रत्यारोप लगाइरहेका छन्, जसको कारण कांग्रेस फुट्ने चिन्ता भएको छ। 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनमा सख्त घाइते भएका देउवा उपचारको लागि भन्दै गत फागुन 13 गते विदेश पलायन भएका थिए। फागुन 21 को निर्वाचनमा उनी नेपाल आएनन्। त्यसअघि असोजमा पनि उनीहरू विदेशिएका थिए। यसपटक दुवैजना दम्पति नेपाल आउन लागेका हुन्। 2082 भदौ अगाडिको सरकारमा उनकी पत्नी आर्जु राणा परराष्ट्र मन्त्री थिइन्। आन्दोलनमा आर्जु र देउवालाई आन्दोलनकारीहरूले आक्रमण गरेर नराम्रोसँग पिटे भने घर पनि जलाएका थिए। यसैगरी नेपाली कांग्रेसको इतर समूहले निवर्तमान सभापति शेरबहादुर देउवा राष्ट्रिय भेलामा सहभागी हुन स्वदेश फर्किँदा राज्यको तर्फबाट धरपकड भए त्यसको विरोध गर्ने चेतावनी दिएको छ। साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय भेलालाई देउवाले सम्बोधन गर्ने जानकारी दिँदै समूहले यस्तो धारणा सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले देउवा साउन 26 गते स्वदेश फर्किएर भेलामा सहभागी हुने बताए। देउवामाथि धरपकड हुने आशंकाबारे सोधिएको प्रश्नमा कोइरालाले त्यस्तो अवस्था आए विरोध गर्ने स्पष्ट पारेका छन्। जेनजी आन्दोलनको क्रममा घाइते भएका देउवा हाल श्रीमती आर्जु राणा सहित हङकङमा रहेका छन्। कांग्रेस इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलामा पार्टीको वर्तमान राजनीतिक अवस्था, संगठनात्मक विषय तथा आगामी रणनीतिबारे छलफल हुने बताइएको छ। सँगसँगै नेपाली कांग्रेसका सभापति गगन थापाले आफ्नो नेतृत्वमा सम्पन्न पार्टीको विशेष महाधिवेशन विधान सम्मत भएको दोहोऱ्याउँदै सर्वोच्च अदालत समक्ष यसको वैधानिकता फेरि पुष्टि गर्न आफूहरू तयार रहेको बताएका छन्। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको पुनरावलोकन निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासले वैधानिकताको मुद्दालाई पुनः हेर्ने आदेश दिएको पृष्ठभूमिमा सभापति थापाको यस्तो भनाइ आएको छ। शुक्रबार पार्टी सम्बद्ध नेपाल आदिवासी जनजाति महासंघको कार्यक्रमलाई सम्बोधन गरेका थापाले अदालतको उक्त आदेशबारे आगामी 24 गते बस्ने पार्टी केन्द्रीय समितिको बैठकमा छलफल गरी आधिकारिक धारणा बनाइने बताए। यस विषयमा कुनै हतारो वा आत्तिनु पर्ने आवश्यकता नरहेको उनको भनाइ रहेको छ। यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले बालेन सरकार अराजक शैलीमा अगाडि बढिरहेको आरोप लगाएका छन्। थापाले सरकारको कार्यशैली र मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाए। कानुनभन्दा माथि कोही पनि हुन नसक्ने बताउँदै उनले मन्त्री र सांसदहरूको उत्तेजक तथा धम्कीपूर्ण अभिव्यक्ति विधिको शासनमाथि चुनौती भएको बताए। वर्तमान सरकारमा प्रचण्ड बहुमतको अहंकार देखिएको छ, जसको कारण शासकीय अराजकता निम्तिएको छ। मुख्य व्यक्तिको कार्यशैली नै अराजक भएपछि त्यसको प्रभाव तल्लो तहसम्म पुगेको छ। अहिले नागरिकहरूमा ठूलो आक्रोश रहेको छ। यस्तै उनले विभिन्न माग राखेर आन्दोलनरत पक्षसँग सरकारले गरेका सम्झौता कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएका उनले जनताका समस्या समाधानमा सरकार गम्भीर नदेखिएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले विराटनगर स्थित कोइराला निवासको पुनर्निर्माण तथा मर्मतको लागि नेपाल सरकारले विनियोजन गरेको 2 करोड रुपियाँ नलिने निर्णय गरेका छन्। जेनजी आन्दोलनको क्रममा 2082 भदौ 24मा कोइराला निवासमा आगजनीबाट क्षति पुगेको थियो। कोइराला निवासको पुनर्निर्माण तथा मर्मतको लागि सरकारले छुट्याएको रकम स्वीकार नगर्ने निर्णय गरेका हुन्। उनले उक्त रकम लिन आफू नैतिक रूपमा असमर्थ रहेको जनाउँदै बजेट फिर्ता गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाएका हुन्। 2083-84 को बजेट मार्फत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कोइराला निवासको पुनर्निर्माण तथा मर्मतको लागि 2 करोड रुपैयाँ विनियोजन गरेको थियो। नेकपा एमाले गठन गरेको निर्वाचन समीक्षा र समग्र पार्टी पुनर्गठन सम्बन्धी कार्यदलले अध्यक्ष केपी शर्मा ओली सहितको कार्यसमितिको वैधानिकता सकिएको निचोड सहितको प्रतिवेदन तयार पारेको छ। 56 पृष्ठ लामो प्रतिवेदनमा ओली नेतृत्वको अहिलेको कार्यसमिति नै पुनर्गठन गर्नुपर्ने निष्कर्ष निकालिएको छ। जुन प्रतिवेदन हेरेपछि ओली निकै असन्तुष्टि बनेका छन्। आफूलाई भेट्न पुगेका नेताहरूसँग उनले तीव्र रोष प्रकट गरेका छन्। काठमाडौँमा 2082 मक्सिर 27 देखि पुस 3 मा सम्पन्न एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालको लागि ओली अध्यक्षमा निर्वाचित भएका थिए भने 301 सदस्यीय केन्द्रीय समिति चुनिएको थियो। भदौको जेनजी आन्दोलनले ओलीको नेतृत्वमा प्रश्न उठेपछि नेताहरूले ओलीको राजीनामा मागेका थिए, तर राजीनामाको सट्टा समयभन्दा एक वर्ष अघि नै महाधिवेशन गरेर ओली फेरि नेतृत्वमा आएका थिए। तथापि फागुन 21 गते भएको प्रतिनिधि सभाको चुनावमा एमाले नराम्रोसँग पराजय भएपछि उनको नेतृत्व असफल भएको भन्दै पुनः राजीनामाको माग उठ्यो। त्यसमा ओली तयार भएनन्। 19 सदस्यीय सचिवालयका बहुमत पदाधिकारी नै उनको विरुद्धमा लागेपछि ओली अल्पमतमा परेका हुन्। दबाब थेग्न नसकेपछि उनले जेठ 10 गते सचिवालय बैठक राखेर वरिष्ठ उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा चुनावको समीक्षा र पार्टी पुनर्गठनको लागि कार्यदल बनाएका थिए। तर ओली राजीनामा नदिने अडानमै रहेका छन्। पार्टीका कुनै नेताले ओलीको बारेमा प्रश्न उठाए भने ओली उनै नेतामाथि खनिने गरेका छन्। तथापि नेकपा एमाले भित्र ओलीलाई हटाउनु पर्ने मत बलियो बन्दै गएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी बहुचर्चित मुद्दामा गुण्डा नाइके भनेर चिनिएका मिलन गुरुङ चक्रे मिलनलाई सर्वोच्च अदालतले सफाई दिएको छ। विशेष अदालतले यसअघि गुरुङको पक्षमा गरेको सफाईको फैसलालाई चुनौती दिँदै सरकारले दायर गरेको पुनरावेदन निवेदनलाई न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको संयुक्त इजलासले खारेज गर्दै विशेषकै निर्णयलाई सदर गरेको छ। विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको दावी गरेको सरकारले 2075 जेठ 30 गते सर्वोच्च अदालतमा पुनरावेदन दायर गरेको थियो। उक्त पुनरावेदन परेको 8 वर्षपछि सर्वोच्च अदालतबाट यो अन्तिम फैसला आएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2070 जेठ 5 गते चक्रे मिलन सहित 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभियोग पत्रमा गुरुङले करिब 8 करोड रुपियाँ बराबरको अवैध सम्पत्ति आर्जन गरेको दावी गरिएको थियो। काठमाडौँमा 7 आना र परिवारको नाममा काठमाडौँ तथा गोर्खामा गरी करिब 30 रोपनी जग्गा सहित 7 करोड रुपियाँ बराबरको अवैध सम्पत्ति विभिन्न क्षेत्रमा लगानी गरी वैधानिक बनाउन खोजेको आरोप विभागले लगाएको थियो। यसै मुद्दामा अभियुक्त बनाइएका दीपक मनाङी राजीव गुरुङले भने 2074 माघ 10 गते नै सफाई पाइसकेका छन्। यस्तै अभियोग लागेका अन्य अभियुक्तहरू गणेश लामा, परशुराम बस्नेत र अभिषेक गिरीको मुद्दा भने अझै विचाराधीन अवस्थामै रहेको छ। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका अन्तर्गत साबिक बुधबार र पर्सा गाउँ विकास समिति क्षेत्रमा एकसरो नापी भएको करिब 58 वर्षपछि स्थानीय सोवासीले जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा प्राप्त गरेका छन्। 2025 सालमा गाउँ ब्लकको रूपमा छुट्याइएको उक्त क्षेत्र कुल 324वटा दर्ता कायम भएकोमा 271वटा लाल पूर्जा सम्बन्धित जग्गा धनीलाई वितरण भएको छ। दशकौंदेखि आफ्नो जग्गाको कानुनी स्वामित्वको प्रमाणपत्रको प्रतीक्षामा रहेका स्थानीय बासिन्दाको लागि यो वितरण ऐतिहासिक उपलब्धिको रूपमा हेरिएको छ। लाल पूर्जा प्राप्त भएसँगै जग्गाको स्वामित्व कानुनी रूपमा सुनिश्चित हुनुको साथै किनबेच, ब्याङ्किङ कारोबार तथा अन्य प्रशासनिक सेवा लिन समेत सहज हुने भएको छ। स्थानीय सोवासीले 58 वर्ष लामो प्रतीक्षापछि आफ्नो नाममा लाल पूर्जा प्राप्त गरेकोमा खुसी व्यक्त गरेका छन्।
कमिसन घटाउन र उचित भाडा दर निर्धारण गर्न माग गर्दै राइड सेयरिङ कम्पनी इनड्राइभ, पठाउ, याङ्गो लगायत राइड सेयरिङसँग आबद्ध चालकहरूले प्रदर्शन गरेका छन्। कमिसन बढी र भाडा दर कम भएको गुनासो गर्दै चालकहरूले इनड्राइभको कुपन्डोल स्थित कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालको अगुवाईमा चालकहरूले आन्दोलन थालेका हुन्। प्रदर्शनको क्रममा चालकहरूले भाडा कम कमिसन बढी अब सहँदैनौ, श्रमको मूल्य देऊ, राइडरको जीवन सुरक्षित गर, कमिसन घटाउ न्याय बढाउ, हामी चुप लागेर बस्दैनौ, अन्याय सहेर बस्दैनौ, राइडरको शोषण बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका हुन्। फाउन्डेसनकै अध्यक्ष रेशमा विश्वनकीका अनुसार सरकारले नयाँ आर्थिक वर्षदेखि लागू गरेको 5% मूल्य अभिवृद्धि कर भ्याटको भार समेत चालकहरूले बेहोर्नु परेको छ। पुरानै भाडा दर अनुसार कमिसन तिर्नु पर्दा चालकहरू थप मारमा परेको उनको भनाइ रहेको छ। चालकहरू विगत 4 दिनदेखि आन्दोलनमा रहेका छन्। 2 दिन ललितपुरमा प्रदर्शन गरेका उनीहरूले शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा समेत प्रदर्शन गरेका छन्। नीतिगत सुधारको माग गर्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले तत्काललाई श्रमिक नपठाउने घोषणा गरेको छ। संघले शुक्रबार पत्रकार सम्मेलन गरेर 15वटा माग सम्बोधन नभएसम्म विदेश पठाउने सबै प्रक्रिया स्थगित गरेको घोषणा गरेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डेकबहादुर खत्रीले वर्तमानलाई शून्य समय मानेर वर्तमानमा श्रमिक पठाउन बन्द गर्ने र माग सम्बोधन भएपछि व्यवसायमा फर्किने बताएका छन्। विशेष परिस्थितिमा कारबाहीमा परेका इजाजत पत्रवालाको कारबाही फिर्ता, वैदेशिक रोजगार ऐन 2064 समय अनुकूल संशोधन, श्रमिकको वास्तविक लागत र व्यवसायिकको वैज्ञानिक सेवा शुल्क निर्धारण, श्रम गन्तव्य मुलुकको विविधीकरण, नयाँ श्रम गन्तव्य मुलुकसँगको श्रम सम्झौता, जापानको ESD कार्यक्रम, दक्षिण कोरियाको E7 visa तथा युरोपका श्रम बजारमा पहुँच विस्तार लगायत माग व्यवसायीका रहेका छन्। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणको क्रममा हिम पहिरोमा परी ज्यान गुमाएका अनुभवी नेपाली पर्वतारोही पूर्वबहादुर गुरुङ युक्तको शुक्रबार काठमाडौँको स्वयम्भूमा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। अन्तिम संस्कार अघि स्वयम्भू परिसरमा उनको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ, पूर्व उपसभामुख इन्दिरा राणामगर, नेपाल पर्वतारोहण संघका पदाधिकारी, पर्यटन क्षेत्रका प्रतिनिधि तथा पर्वतारोहण समुदायका सदस्यहरूको उपस्थिति रहेको थियो। सो अवसरमा गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय झण्डा ओढाएर दिवंगत पर्वतारोही गुरुङप्रति सम्मान प्रकट गरेका हुन्। गत साता ब्रोड पिकमा आएको भीषण हिम पहिरोमा पूर्वबहादुर गुरुङ सहित विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा लगायत 6 नेपाली तथा अन्य विदेशी आरोही गरी 10 जनाले ज्यान गुमाएका थिए। गुरुङको पार्थिव शरीर बिहिबार नेपाल ल्याइएको थियो। गोर्खाको लाप्राकका 37 वर्षीय पूर्वबहादुर गुरुङ नेपाली पर्वतारोहण क्षेत्रमा अत्यन्त अनुभवी र दक्ष गाइडको रूपमा परिचित रहेका थिए। उनले सगरमाथाको 10 पटक सफल आरोहण गर्नुको साथै 8000 मिटर भन्दा अग्ला विभिन्न हिमाल 28 पटक सफलतापूर्वक आरोहण गरेका थिए। विश्वका 14 अग्ला हिमाल मध्ये 12वटा हिमाल सफलतापूर्वक आरोहण गरिसकेका उनी अन्तर्राष्ट्रिय पर्वतीय गाइड सङ्घबाट प्रमाणित करिब 100 नेपाली गाइड मध्ये एक रहेका थिए। गएको बुधबार दिउँसो काभ्रेको दोलाल घाटबाट सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका पराजुली दम्पति अझै फेला नपरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टका अनुसार उनीहरूको खोजीमा सुरक्षाकर्मीहरू खटिएका छन्। घटना भएको दिनदेखि नै हामी उहाँहरूको खोजी गरिरहेका छौँ, तर फेला पार्न सकिएको छैन। काभ्रेका सिडिओ गोपाल कुमार अधिकारी, एसपी रबिन कार्की, सशस्त्र प्रहरीका एसपी माधवराज रेग्मी पनि खोजीको लागि घटनास्थलमा पुगेका हुन्। पराजुली दम्पतिको खोजीमा प्रहरीको गोताखोर सहित ऱ्याफ्टिङ टोली पनि परिचालन गरिएको छ। बुधबार साँझ काभ्रेको मण्डन देउपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उनकी श्रीमती 67 वर्षीय तिलकुमारी पराजुली सुनकोशी नदीमा हामफाली बेपत्ता भएका हुन्। आफन्तका अनुसार तिलकुमारी बोनम्यारो क्यान्सरबाट पीडित थिइन्। पछिल्लो समय केदारनाथमा पनि प्रोस्टेटको समस्या देखिएपछि पराजुली दम्पतिले विक्षिप्त भएर कोशीमा फाल हानेको अनुमान आफन्तले गरेका छन्। उनीहरू भुम्लु गाउँपालिका 8 दोलाल घाट स्थित दुलालेश्वर महादेव मन्दिर छेउबाट नदीमा हाम फालेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककसँग जोडिएको नोन्थाबुरी प्रान्तको ब्याङक्रुई जिल्लास्थित एक विद्यालयमा शुक्रबार एक विद्यार्थीले गोली हानेर कम्तीमा 6 जना मारेपछि आफैले आत्महत्या गरेका छन्। गोली चलाउने व्यक्ति त्यही विद्यालयका कक्षा 9 मा पढ्ने विद्यार्थी भएको बताइएको छ। रोइटर्सका अनुसार आक्रमणकारीले पछि आफैलाई गोली हानेका हुन्। प्रहरीले आक्रमणकारीको पनि मृत्यु भएको पुष्टि गरेको छ। थाइल्यान्डमा 9 कक्षाका विद्यार्थी सामान्यतया 14 वर्षका हुने गरेका छन्। थाइल्यान्डका जनस्वास्थ्य मन्त्री पट्टानाका अनुसार ती विद्यार्थीले स्कुल जानु अघि आफ्ना हजुरबुवा र हजुरआमाको पनि हत्या गरेको आशंका गरिएको छ, किनकि उनीहरूको शव घरमै फेला परेको छ। थाइल्यान्डको स्वास्थ्य मन्त्रालयले गोली लागेर मारिएका मध्ये 5 जना शिक्षक रहेको जानकारी दिएको छ। गोली प्रहारपछि विद्यार्थीले आफैलाई गोली हान्न प्रयोग गरेको बन्दुक उनकै हजुरबुवाको रहेको थियो, जो त्यही पूर्व शिक्षक रहेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।